नमस्कार, नेपाली पाठशालामा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन छ।
सुपरीवेक्षणका कार्य तथा गुणहरु पढिरहेका थियौँ, त्यही हिसाबले हेर्छौँ। अब हिजो हामीले खास गरी यो एकाइमा यो सुपरीवेक्षकका व्यक्तिगत, पेसागत र मनोसामाजिक गुण त्यो छलफल गरेका थियौँ। अनि 3.2 को सुपरीवेक्षण कार्यको बारेमा हामी छलफल गरेका थियौँ। अब आज हामी कक्षा अवलोकनको पाठबाट जान्छौँ, त्यो हिसाबले हेरौँ। अब यो हामी हिजो पढेका विषयहरू भए। हिजो हामीले सुपरीवेक्षणका कार्यहरू हामी एकाइ एकमै पनि लेखेको साथी हो, आफ्नो तरिकाले लेख्न सकिन्छ। यहाँ मैले यो थप कामहरू किन दिएको भने तपाईँ हामी झुक्यौँला, कोर्सले हामीलाई चाहिँ ध्यान दिनुहोस् है, कोर्सले हामीलाई चाहिँ के भनिदियो भने सुपरीवेक्षण कार्य, नेतृत्व प्रदान, सुपरीवेक्षण कार्यको निर्माण, कार्यशाला र सम्मेलनको आयोजना र कार्यान्वयन मात्रै भनेर दियो। फेरि तपाईँ हामी कन्फ्युज हुन्छौँ कि फेरि सुपरीवेक्षणका कार्यहरू के के हुन् भनेर आयो भने फेरि यति तिनवटा लेख्छौँ कि अथवा यिनै चारवटा मध्येबाट लेख्छौँ कि भन्ने हिसाबले पनि मैले त्यो थप कामहरू दिएको। यो खास गरी यो कामहरू लेख्नुपर्दा हामी एकाइ एकै कामहरू लेख्नुपर्छ। अब यसमा नेतृत्वको कुरा सोध्यो अथवा सुपरीक्षण कार्यक्रमको कुरा सोध्यो, कार्यशाला र सम्मेलनका कुरा सोध्यो भने हामी त्यो मध्येबाट चाहिँ जान जरुरत छ, त्यसरी हेर्नुहोस्। अब यसमा हामी एकाइ के अरे तेस्रो कन्टेन्टमा हामीलाई कक्षा अवलोकनको पाठ भनेको छ। अब कक्षा अवलोकन के हो भन्ने कुरा अस्ति हामीले पढिसकेका छौँ। कक्षा अवलोकनको अवधारणा, यसका महत्त्व, यसका फाइदा, यसका पक्षहरूको बारेमा अस्ति एकाइ दुईमै छलफल भइसकेको विषय छ। यहाँ सिम्पली कक्षा अवलोकनका रणनीति र साधनहरू मात्रै हो हामीले हेर्ने। अब कक्षा अवलोकन भनेको के हो त्योतिर मैले त्यति धेरै जानु नपरेन। यो भनेको के अरे कक्षा कोठा, यो विद्यालय सुपरिवेक्षणको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेकै कक्षा अवलोकन हो। सबैभन्दा महत्त्वपूर्ण काम भनेकै कक्षा अवलोकन हो, किनभने कक्षा अवलोकनबाट मात्रै शिक्षकमा के समस्याहरू छन्, शिक्षकलाई सपोर्ट गर्ने विषयहरू के कस्तो छ, उसले कक्षा कोठाको व्यवस्थापन कसरी गर्न सकेको छ, कक्षा कोठाको व्यवस्थापन कसरी गर्न सकेको छ, अनि कुन कुन पक्षमा समस्याहरू छन्, यी कुराहरू खास गरी समस्या र सपोर्ट गर्नुपर्ने विषयहरूको पहिचान गर्न सक्ने र शिक्षण सिकाइको एउटा महत्त्वपूर्ण आधार चाहिँ शिक्षण सिकाइमा सुधारको एउटा महत्त्वपूर्ण आधारशिला सिर्जना गर्न सकिने भएको हुनाले यो कक्षा अवलोकनलाई सबैभन्दा महत्त्वपूर्ण माने हो। त्यो हिसाबले हामीले यसका पक्षहरूको बारेमा हामीले एकाइ दुईमै छलफल गरिसकेको विषय हो। अब कक्षा अवलोकनको रणनीति, अब हामीलाई दिएको कन्टेन्ट भनेको यो कक्षा अवलोकनको रणनीति भन्ने दिएको यसमा। अब कक्षा अवलोकनको रणनीति भनेको के त, के भनेको त यो त्यो पनि बुझ्नु पर्यो। अब रणनीति भनेको कक्षा अवलोकन चाहिँ कसरी गर्ने त, कसरी गर्ने त भनेको रणनीतिको अर्थ कसरी भन्ने प्रश्नको उत्तर हो। उद्देश्यले किन भन्ने प्रश्न, किन भन्ने प्रश्नको उत्तर दिन्छ। के अरे उद्देश्यले किन भन्ने प्रश्नको उत्तर दिन्छ। रणनीतिले कसरी गर्ने भन्ने प्रश्नको उत्तर दिन्छ। कार्यक्रमले के के गर्ने भन्ने प्रश्नको उत्तर दिन्छ। तपाईँ हामीले प्लानिङमा जहिले पनि बुझ्नुपर्ने विषय हो। उद्देश्यले किन भन्ने प्रश्नको उत्तर दिन्छ, कक्षा अवलोकन किन गर्ने भन्ने प्रश्नको उत्तर दियो। क्रियाकलापले कक्षा अवलोकनभित्र के के एक्टिभिटीहरू गरिन्छ त हामीले भन्ने कुरा दियो। रणनीतिले कक्षा अवलोकन कसरी गर्ने भन्ने कुरा दियो, कक्षा अवलोकन कसरी गर्ने भन्ने कुरा दियो। यो हिसाबबाट हामी जान पर्यो। अब त्यो हिसाबले चाहिँ हामी हेर्न पर्यो। त्यसैले कक्षा अवलोकन भनेपछि कक्षा अवलोकन गर्दा अपनाइने समग्र प्रक्रियाभित्र चाहिँ विविध गतिविधिहरू हुन्छन्। जस्तो वास्तवमा ती सबै कार्यहरू चाहिँ रणनीति अन्तर्गत पर्छन् भनेर बुझ्नु पर्यो। त्यसैले कक्षा अवलोकनका रणनीतिहरू के हुन् भन्यो भने पर्याप्त तयारी रणनीति भन्दो रहेछ। पर्याप्त तयारी रणनीति भनेको बुझ्नुहुन्छ, कक्षा अवलोकन भन्ने कुरा त्यति धेरै सजिलो विषय होइन। त्यो भएर पर्याप्त तयारीका साथ त्यो कक्षा अवलोकन गर्नुपर्छ, त्यसरी बुझ्नु पर्यो। त्यो हिसाबले चाहिँ हेरौँ है, त्यो हिसाबले कक्षा अवलोकन गर्दा सुपरिवेक्षकले साधनको विकास एवं प्रयोग गर्नुपर्छ, साधन बनाउनुपर्छ भनेको अवलोकनको साधनको विकास गर्नुपर्छ, सामग्री जुटाइदिनुपर्छ, कुन कुन पक्षको अवलोकन गर्ने हो सोको पूर्व तयारी गर्नुपर्छ, कुन कुन पक्षको अवलोकन गर्ने हो सोको पूर्व तयारी गर्नुपर्छ। त्यो पार्ट भयो पर्याप्त रणनीति तयारी भनेको अर्थ तयारी नगरिकन के अरे कक्षा अवलोकनमा जानु हुँदैन भनेको के के कुराको तयारी गर्नु पर्यो, साधनको विकास गर्नु पर्यो, विषयवस्तु हेर्न पर्यो, कुन विषय हो त्योतिर हेर्न पर्यो, त्यो हिसाबले आवश्यक सामग्री जुटाएर मात्रै र कुन पक्षको के अरे अवलोकन गर्ने हो सबै कुरा हेर्ने अथवा चाहिँ आंशिक कुरा हेर्ने, त्यो कुरा तयारी गरेर मात्रै कक्षा अवलोकन गर्नुपर्छ भन्छ यसले। त्यस्तै अर्को चाहिँ छ सहकार्यात्मक रणनीति। सहकार्यात्मक रणनीति भनेको कस्तो हो भने शिक्षकसँग सहकार्य गरेर, हेडसरसँग, विद्यालय प्रशासनसँग सहकार्य गरेर मात्रै कक्षा अवलोकन गर्नुपर्छ भनेको अर्थ त्यो कक्षा अवलोकन नियन्त्रणात्मक खालको अथवा निरङ्कुश शैलीको हुनु हुँदैन। शिक्षकसँग सहकार्य गरेर अथवा शिक्षकले सहज रूपमा पचाउने, सहज रूपमा लिने गरी कक्षा अवलोकन गर्नुपर्छ भन्छ यसले। अर्को पूर्ण रणनीति। पूर्ण रणनीति भनेको अर्थ हुन पूर्ण कक्षा अवलोकन हामी पूर्ण पनि गर्न सक्छौँ, आंशिक पनि गर्न सक्छौँ, तर पूर्ण रणनीति हेऱ्यो भने चाहिँ सबै पक्ष चाहिँ ख्याल गर्न सकिन्छ। कक्षा अवलोकन गर्दाखेरि कक्षा कोठाको व्यवस्थापन, त्यसको योजना, सहजीकरण, प्रक्रिया, मूल्याङ्कन, सामग्रीको प्रयोग आदि सबै पक्ष हेर्ने गरी चाहिँ कक्षा अवलोकन गर्नुपर्छ, कक्षा अवलोकन गर्नुपर्छ भन्छ यसले। कक्षा अवलोकनको रणनीति पूर्ण रणनीतिले त्यो कुरा गर्छ, पूर्ण रणनीतिले चाहिँ त्यो कुरा गर्छ। त्यसरी हेरौँ, त्यसरी बुझौँ। अर्को फोकस रणनीति भन्छ। यो फोकस भनेको के, कुन पक्षमा केन्द्रित हुने भनेको सबै पक्षको एकैसाथ अवलोकन नगरी निश्चित एक वा दुई पक्षको मात्रै पनि अवलोकन गर्न सकिन्छ। जस्तो विद्यार्थीको सहभागिता के छ, प्रश्नोत्तर शैली कस्तो छ, मोटिभेसनको शैली कस्तो छ, समय व्यवस्थापन उसले कसरी गर्न सकेका छ, त्यो हिसाबले कुनै महत्त्वपूर्ण पक्षहरूमा केन्द्रित रहेर पनि हामी कक्षा अवलोकन गर्न सक्छौँ। त्यो खालको रणनीतिगत कुराहरू भयो भित्र, त्यसलाई भन्दो रहेछ फोकस रणनीति। अर्को प्रेरणात्मक रणनीति भन्दो रहेछ। यो प्रेरणात्मक रणनीति भनेको कस्तो हो भने यो कक्षा अवलोकनले शिक्षकलाई हतोत्साही बनाउनुहुन्न, डराउन दिनुहुन्न। एकैचोटि सुपरिवेक्षक आयो भनेपछि शिक्षकमा एउटा मनोवैज्ञानिक ऊ चाहिँ पर्छ, उसले आफ्नो क्षमताको प्रदर्शन गर्न सक्दैन। त्यो हिसाबले शिक्षकलाई हतोत्साही नबनाई सुधारमा प्रोत्साहित गर्ने खालको, प्रेरणा प्रदान गर्ने खालको, त्यो खालको चाहिँ कक्षा अवलोकन गरिनु पर्दछ। त्यसरी बुझ्नु पर्यो। अब त्यो चाहिँ प्रेरणात्मक रणनीति हो। प्रेरणात्मक रणनीति भनेको त्यो त्यसरी बुझ्नु पर्यो। अनि अर्को पृष्ठपोषण रणनीति भन्छ। कक्षा अवलोकन पश्चात शिक्षकलाई पृष्ठपोषण र सुझाव दिनुपर्छ। पृष्ठपोषण दिँदा नि कसरी गर्ने? पहिला सकारात्मक कुरा प्रस्तुत गर्ने, पहिला प्रशंसा गर्ने, अनि त्यसपछि मात्रै सुधारका लागि सुझाव दिनुपर्छ, अन्यथा अवस्था सहज नहुन सक्छ भन्छ त्यो पृष्ठपोषण रणनीति। अर्को साधन प्रयोगको रणनीति भन्छ। साधन प्रयोग भनेको के हो भने कक्षा अवलोकन अथवा साधनहरूको प्रयोग गर्नुपर्छ।
त्यो हिसाबले अवलोकन फाराम प्रयोग गरेर अवलोकन गरेमा अवलोकन गर्न खोजिएका कुराहरूको अभिलेखन गर्न सहज हुन्छ भन्छ यो साधन प्रयोग रणनीतिले। अब यसरी बुझ्नु पर्यो। के छ साथी यो रणनीतिमा केही छ तपाईँहरूको जिज्ञासा? कक्षा अवलोकनको रणनीति आयो भने लेख्न सकिन्छ। यसलाई तपाईँहरूले छोटोमा आयो भने एक एक लाइनमा लेख्न पनि सकिन्छ है। शिक्षक के अरे सुपरिवेक्षकले पर्याप्त तयारी गरेर मात्रै कक्षा अवलोकन गर्नुपर्छ। निरङ्कुश नभइकन प्रजातान्त्रिक तरिकाले शिक्षकले पचाउने गरी चाहिँ के अरे कक्षा अवलोकन गरिनुपर्छ भनेको यो कसरी गर्ने भन्ने कुराको उत्तर मात्रै हो यो। त्यो हिसाबले बुझ्नु पर्यो। यो चरणबद्ध हुँदैन साथी हो, तपाईँले जसरी लेख्दा नि हुन्छ है, जसरी लेख्दा नि हुन्छ, यसमा केही फरक पर्दैन। कक्षा अवलोकनको स्टेप होइन यो, कक्षा अवलोकनको प्रक्रिया होइन। प्रक्रिया भएको भए पहिला के अनि त्यसपछि के अनि के भन्ने हुन्थ्यो। यो चाहिँ प्रक्रिया होइन है, यो सिम्पली रणनीति मात्रै हो। तपाईँलाई कक्षा अवलोकनका चरणहरू लेख्नुहोस् अथवा कक्षा अवलोकनको प्रक्रिया लेख्नुहोस् भने अब कक्षा अवलोकनमा पहिला के गर्ने, त्यसपछि के गर्ने अनि त्यसपछि के गर्ने कुरा हुन्थ्यो। यस कसरी गर्नुपर्छ अथवा चाहिँ कसरी गर्नुपर्छ भन्यो भने यही कुरा लेख्ने, त्यो रणनीति लेख्ने, कक्षा अवलोकनका रणनीति। प्रक्रिया कुन कुन प्रक्रिया अपनाउनुहुन्छ भन्यो भने हामीले अस्ति पढिसकेका छौँ। कक्षा अवलोकन पूर्व के गर्ने, कक्षा अवलोकनको बखत के गर्ने, कक्षा अवलोकन पश्चात के गर्ने भनेर लेखेका थियौँ। त्यो चक्र भयो। रणनीति भन्नु र कसरी गरिन्छ भन्ने कुरा एउटै हो। तपाईँ चरण भन्यो, प्रक्रिया भन्यो, त्यसको प्रोसेसको कुराहरू लेख्नुहुन्छ। रणनीति भन्यो भने तपाईँ कसरी गर्ने भन्ने कुराको आन्सर दिनु। ठिक छ यसमा? ल अब सायद यसमा क्लियर हुनुभयो होला जस्तो लाग्छ मलाई। अब कक्षा अवलोकनका साधन, अब कक्षा अवलोकनमा के के साधनहरू प्रयोग गर्ने, कक्षा अवलोकनका साधन चाहिँ के के हुन्छन् त भन्यो भने कक्षा अवलोकनका साधन भनेको फेरि बुझ्नु होला। कक्षा अवलोकन गर्दा हामी त्यत्तिकै अनायास गएर पस्ने कि केही चिज लिने भनेको, जस्तो तपाईँलाई चाहिँ एक ठाउँ तपाईँ भ्रमणमा गयौँ, हामी डायरी सायरी लिएर जान्छौँ, डायरी टिपोट गर्छौँ, फोटो खिच्छौँ, भिडियोहरू लिन्छौँ, फोटा खिच्छौँ। त्यो किनभने भोलिको अभिलेखीकरणका लागि हो, भोलिको कार्यका लागि हो। त्यसैले कक्षा अवलोकनको साधन भनेको के हो भने कक्षा अवलोकन गर्दा देखिएका विषयहरूलाई कसरी रेकर्डेड गर्ने, कसरी टिपोट गर्ने, कसरी भोलिको लागि अभिलेखीकरण गराउने भन्ने एउटा पाठ हो। त्यसमा प्रयोग गरिने साधनहरूलाई हामी कक्षा अवलोकन साधन भनेर भन्छौँ। औजार, यस कक्षा अवलोकनका औजार भन्यो भने यही हो साथी, कक्षा अवलोकनका औजार भन्यो भने पनि यही हो है। त्यो हिसाबले बुझ्नु पर्यो। यो टुल्स हो के, टुल्स हो। यो टुल्सले चाहिँ के गर्छ भने यो टुल्स आफैमा साधन भयो, साध्य भएन। यसले चाहिँ कक्षा अवलोकनलाई प्रभावकारी बनाउनका लागि सहयोग गर्छ। जस्तो तपाईँ एउटा विद्यालय निरीक्षणमा जानु, सुपरिवेक्षणमा जानुभयो, तपाईँलाई के हेर्ने थाहै छैन। तपाईँले मैले चाहिँ यो यो चिज हेर्छु, आर्थिक कुरा हेर्ने हो भने आर्थिक कुरा के के कुरा हुन्छन्, आर्थिक कुरा के के कुरा हुन्छन्, म आर्थिक कुरा हेर्छु भनेर गएर मात्रै भएन। आर्थिक कुरा तपाईँले के के हेर्ने, व्यवस्थापन समितिको निर्णयअनुसार खर्च भएको छ कि छैन, विद्यालयको बजेट बनाएको छ कि छैन, गोसरा बाउचर राखेको छ कि छैन, बैङ्क नगदी किताबमा प्रविष्टि गरेको छ कि छैन, जुन शीर्षकमा निकासा भएको त्यही शीर्षकमा खर्च गरिएको छ छैन, प्रचलित ढाँचा अनुसार बिल भरपाई राखिएको छ कि छैन, जिन्सी अभिलेख बाँधिएको छ कि छैन भनेर त्यस्ता बुँदाहरू चाहिँ बनाएर जानुभयो भने के हुन्छ, कुनै कुरा छुट्दैन साथी। त्यसको डेप्थमा चाहिँ गएर हामी सुपरिवेक्षण गर्न सक्छौँ अनि कहाँ समस्या छ त्यो समस्या पहिचान गर्न सक्छौँ। नत्र एकैचोटि गएर हेरियो भने हामी त्यसलाई अफ गरिदिउँ, त्यो के अरे हामी त्यसलाई उ गर्न सक्दैनौँ, त्यसबाट चाहिँ हामीले प्रभावकारी रिजल्ट दिन सक्दैनौँ। त्यसैले कक्षा अवलोकनमा हामीले प्रयोग गर्ने त्यस्ता साधनहरूलाई हामी अथवा औजारहरूलाई हामी कक्षा अवलोकनका साधन भन्छौँ। यसमा चाहिँ खाली डायरी पनि हुन सक्दो रहेछ, केही टिपोट त गर्नु पर्यो, अथवा केही खाका सहितको डायरी, खाका केही फर्मेटहरू दिएको चाहिँ डायरी। इन्भेन्टरी भनेको हेर्नुपर्ने मुख्य मुख्य बुँदालाई इन्भेन्टरी भन्दो रहेछ। कक्षा अवलोकनको क्रममा हेर्नुपर्ने मुख्य मुख्य कुराहरू टिपोट भएको कुरालाई चाहिँ इन्भेन्टरी भन्दो रहेछ। रुजु सूची, श्रेणी मापन है, रुजु सूची र श्रेणी मापनमा मैले खासै फरक छुट्याउनु पर्न जस्तो त लाग्दैन। अनि रुब्रिक्स, यो रुब्रिक्स भनेको एउटा मापदण्ड हो। यो रुब्रिक्सले के गर्छ भने आफैले पनि स्वमूल्याङ्कन गर्न सकिन्छ। आधुनिक साधनहरू भनेको तपाईँ हामीसँग मोबाइल हुन्छ, त्यही मोबाइलबाट चाहिँ हामीले भिडियोहरू खिच्न सक्छौँ, फोटोहरू खिच्न सक्छौँ। यी साधनहरूलाई हामी कक्षा अवलोकनका साधनहरू भनेर भन्छौँ। रणनीति भनेकै तरिका हो साथी। अब कक्षा अवलोकनको साधन भनेको के रहेछ त? एउटा फर्मेट हेर्नु ल, कक्षा अवलोकन फारमको नमुना ल हेर्नुहोस्, यो हो, यो उत्तम मध्यम सामान्य भने हुनाले यो चाहिँ श्रेणी मापनको स्टाइलमा रहेछ, श्रेणी मापनको स्टाइलमा रहेछ। यो कक्षा अवलोकनको एउटा साधन हो, श्रेणी मापनको स्टाइलमा छ। श्रेणी मापन स्टाइलको किन यसमा उत्तम मध्यम सामान्य भनेर चाहिँ तिनवटा क्लस्टरमा बाँडिदिएको छ। यदि यसलाई गरेको नगरेको अथवा छ छैन भनेर मात्रै रुजु लाउने खालको भयो भने त्यसलाई हामी रुजु सूचीको रूपमा लियौँ। अब उत्तम मध्यम सामान्य अथवा अति उत्तम, उत्तम मध्यम सामान्य र कमजोर भनेर चाहिँ पनि छुट्याउन सकिन्छ। यो कक्षा अवलोकनको फारममा यसमा जस्तो शिक्षकको व्यक्तित्वको कुरा, व्यक्तित्व के छ यही हुनुपर्छ भन्ने छैन है साथी। फेरि व्यक्तित्व के छ, सरसफाइको कुरा, स्पष्टताको कुरा, आत्मविश्वासको कुरा, बालमैत्री व्यवहार, तोकिएको पोसाकमा उपस्थित भएको छ कि छैन, पालना ठिक समयमा प्रवेश गरेको छ कि छैन, ठिक समयमा कक्षाको अन्त्य गरेको छ कि छैन, समयको कुरा भयो। शिक्षकको तयारी, पाठयोजना अथवा बुँदा टिपोट के गरेको छ, उद्देश्य किटान छ कि छैन, शिक्षण विधिको छनौट कस्तो छ, शैक्षिक सामग्रीको छनौट कस्तो छ, कक्षा कोठाको व्यवस्थापन कस्तो छ, विद्यार्थीको बसाइ व्यवस्थापन, कक्षा कोठाको सरसफाइ, विद्यार्थीको समूह विभाजन जिम्मेवारी, लेखन पाटीको प्रयोग, शैक्षिक सामग्रीको सजावट। अब शिक्षण सिकाइ क्रियाकलाप उत्प्रेरणा गराएको छ कि छैन, पूर्व सिकाइको पुनरावलोकन भएको छ कि छैन, क्रियाकलापको प्रस्तुतिकरण सिप कस्तो छ, शिक्षक विद्यार्थी अन्तर्क्रिया कस्तो छ, विद्यार्थी विद्यार्थी अन्तर्क्रियाको अवसर कस्तो छ, विद्यार्थी उत्प्रेरणा प्रोत्साहन तथा पृष्ठभूमिको प्रयोग गरेको छ कि छैन, शैक्षिक सामग्रीको प्रयोग के छ। यो हेरिराख्न घोकिराख्न पर्दैन। तपाईँले चाहिँ एउटा फारममा सामान्य स्याम्पल चाहिँ को बारेमा तपाईँ चाहिँ क्लियर भएर बसे हुन्छ, यो पुरै यो टुल चाहिँ घोकिराख्नु पर्दैन। तर कक्षा अवलोकन फारमको सामान्य यति नमुना चाहिँ जान्नु होला, यति नमुना जान्नुहोस्। नमुना जानेपछि हामीलाई अलिकति सजिलो पनि हुन्छ। तर यो जम्मै घोक्न पर्दैन, तपाईँलाई नमुना भनेर यत्रो कक्षा अवलोकनको फारमै बनाउन भनेर क्वेसन आउँदैन, किन त्यो कुरा नि तपाईँ हामीले बुझ्न जरुरी छ। हामी फेरि यो कक्षा अवलोकनको फारमै घोकेर बसौँ, यो घोक्न जरुरत छैन। सामान्य यसको स्याम्पल बुझ्नुभयो भने भइहाल्छ तपाईँहरू। अनि सृजनात्मक र प्रवर्धनात्मक शिक्षण सिकाइ, समाहित तथा समावेशी शिक्षण पद्धतिको प्रयोग, प्रयोगात्मक अभ्यास, जब चार्ट अनुसार चाहिँ सञ्चालन भएको छ कि छैन, मूल्याङ्कन छ कि छैन, मूल्याङ्कन दिएको छ कि छैन। अब तल कक्षा शिक्षकको प्रतिबिम्बन के भयो भनेको अर्थ कक्षा शिक्षकले पढाइसकेपछि उसले के फिलिङ गर्यो, के राम्रो गरे, के नराम्रो गरे, के समस्या रह्यो भनेर त्यो शिक्षकको प्रतिबिम्बन लेख्ने। अवलोकनकर्ताले अनुभव गरेका सबल कुरा के रहेछन्, सुधारका सुझाव के रहेछन्। अब शिक्षकको नाम, अवलोकनकर्ताको नाम र दस्तखत, यी कुराहरू चाहिँ यो कक्षा अवलोकनको फारमभित्र परे। तपाईँ हामीलाई स्याम्पलको रूपमा आयो भने तपाईँ हामीलाई शिक्षकको व्यक्तित्व मात्रै भनेर लेखिदिने, अनि समय पालना भनेर लेखिदिने है, अनि त्यहाँबाट शिक्षकको तयारी भनेर लेखिदिने, कक्षाकोठा व्यवस्थापन भनेर लेखिदिने, विषयवस्तुको प्रस्तुतिकरण भनेर लेखिदिने, ट्याक्क 4-5वटा बुँदा मात्रै जाने हुन्छ साथी। तपाईँलाई हामीलाई स्याम्पल खोज्यो भने यो सबै घोक्न पर्दैन, फेरि त्यो सबै घोक्ने टन्टो नगर्नु होला, यहाँ सरले बनाएको यो त साह्रै राम्रो, यही घोके हुन्छ भन्ने नबुझ्नु होला। परीक्षा हामीलाई एउटा स्याम्पल कथम सोधिहालेछ भने सामान्य स्याम्पल सोध्ने, त्यो मूल हेडिङभित्रको पार्ट चाहिँ तपाईँहरूले यसो 5-7वटा बुँदाहरू ख्याल गर्नु भने भइहाल्छ। व्यक्तित्व कस्तो रहेछ, समय पालना कस्तो रहेछ, तयारी कस्तो रहेछ, अनि पूर्व अनि के अरे विषयवस्तुको सुरुवात चाहिँ कस्तो छ, अनि शिक्षण सिकाइ क्रियाकलाप कस्तो छ, मूल्याङ्कन कस्तो छ, 5-7वटा बुँदा हेर्नु। तपाईँले त्यति लेख्न मिल्यो, तर हामी कक्षा कोठामै प्रयोग गर्दा त यसलाई डिटेलमा हामी प्रयोग गर्छौँ। के छ कक्षा अवलोकनको यो साधनमा केही छ समस्या? यो एक्टिभिटिज क्याटेगोराइज इन्स्ट्रुमेन्ट भनेकै यही हो त, पुरै एक्टिभिटीलाई यहाँ क्याटेगोराइज गरेर राखेको छ। त्यसरी बुझ्नुभयो, त्यसरी बुझ्नुभयो है। अब बुझिन्छ यो साधनलाई? ल, यो साधनको अर्थ के भने यो साधन पुरै घोक्न पर्दैन है तपाईँले, त्यति कुरा ख्याल गर्नु। आफू कहाँसम्म पुगे, कति गरेँ, के गरेँ भनेर चाहिँ हेर्नका लागि कक्षा अवलोकन गर्दा ध्यान दिनुपर्ने कुरा, कक्षा अवलोकनको उद्देश्य के हो त्यो कुरो क्लियर हुनुपर्छ, शिक्षकलाई त्यसको बारेमा जानकारी गराउनुपर्छ, तयारी गरेर चाहिँ के अरे जानुपर्छ, कक्षा कोठाको अन्तमा गएर बस्नुपर्छ। ती चाहिँ कक्षा अवलोकन गर्दा ध्यान दिनुपर्ने कुरा हुन्। सबै कुरा चाहिँ स्पष्ट रेकर्ड गर्नुपर्छ। अनि कक्षा अवलोकन पश्चात चाहिँ शिक्षकलाई उपयुक्त तरिकाले पृष्ठपोषण दिनुपर्दछ। यी कुराहरू कक्षा अवलोकन गर्दा ध्यान दिनुपर्ने कुरा हुन्। यहाँ अहिलेको सन्दर्भ भनेको कक्षा अवलोकनको फारम वा साधन तयार गर्दा ध्यान दिनुपर्ने कुरा के हो भनेको, कक्षा अवलोकनको फारम वा साधन तयार गर्दा ध्यान दिनुपर्ने कुरा के हो? कक्षा अवलोकनको फारम वा साधन तयार गर्दा ध्यान दिनुपर्ने कुरा के भन्यो भने अब खास गरी यो फारम टुल्स पनि के हुन्छ भने कन्डिसनल हुन्छ क्या साथी। हामी विद्यालय अवलोकन फारम होला, यो फारम होला, हामी कुन पक्ष अवलोकन गर्ने हो त्यसको आधारमा चाहिँ टुल्स बन्छ। तपाईँ स्कुलमा गएर परीक्षा मात्रै हेर्ने हो, परीक्षाको मात्रै टुल्स बन्नु पर्यो। स्कुलमा गएर सबै चिज हेर्ने हो, सबै चिज बनाउनु पर्यो। आर्थिक कुरा मात्रै हेर्ने हो, आर्थिक कुरा मात्रै हेर्नु पर्यो। पढाइको कुरा हेर्ने, पढाइको कुरा मात्रै हेर्नु पर्यो। फिजिकल कुरा हेर्ने, फिजिकल कुरा हेर्नु पर्यो, फिजिकल कुराको मात्रै टुल्स बनाउनु पर्यो गहिरो। त्यो हिसाबले कक्षामा मुख्य गरी अवलोकन गर्ने कुरा के हो त, त्यसका आधारमा फारमको छनौट र विकास गर्नुपर्छ। अवलोकन गर्नुपर्ने कुरा के हो त्यो यकिन गरेर मात्रै त्यसका आधारमा उपयुक्त फारमको छनौट र विकास गर्नुपर्छ। एउटा त्यो कुरा ध्यान दिनु पर्यो। अर्को कक्षा अवलोकनको विधि कस्तो हो त, प्रत्यक्ष वा अप्रत्यक्ष हो, सोका आधारमा पनि अवलोकन फारम उपयुक्त हुनु पर्यो। आफै जाने हो कि अथवा अरूलाई गर्न लगाउने हो अथवा भिडियो खिचेर ल्याऊ भन्ने हो, त्यसको आधारमा साधन चाहियो। कक्षा कोठामा हुने क्रियाकलापलाई स्पष्टसँग रेकर्ड गर्न सकिने हुनु पर्यो, किन हामीले प्रयोग गरेको साधनबाट त्यो कक्षा कोठा अवलोकनमा भएका सबै कुरा स्पष्टसँग रेकर्ड गर्न सकिने हुनु पर्यो, त्यसरी बुझ्नु पर्यो। अब अवलोकन फारमले कक्षाको क्रियाकलापलाई वस्तुनिष्ठ भएन, कहाँ त्यसो हुने भन्ला, कम्तीमा उसलाई चाहिँ क्लियर हुन सक्ने हिसाबको चाहिँ त्यस्तो खालको चाहिँ साधन चाहियो। अवलोकन फारम परिवर्तनशील हुनु पर्यो, सधैँ एउटै फारम पनि युज हुँदैन, परिवर्तनशील हुनु पर्यो, अध्यावधिक हुनु पर्यो, विषय अनुसार चाहिँ फरक पनि हुनु पर्यो। अवलोकन फारम सजिलो पनि हुनुपर्छ, बुझ्न सकिने हुनुपर्छ, सबै गतिविधि अभिलेख गर्न सकिने हुनु पर्यो। यति कुरा हेर्नु पर्यो। यो सकिन्छ। कक्षा अवलोकनको फारम वा साधन तयार गर्दा ध्यान दिनुपर्ने कुरा प्रविधि के हुन्छ? अब हामी खास गरी दुईटा, प्रत्यक्ष र अप्रत्यक्ष भनेर राख्दा नि हुन्छ। तिनवटा बनाउनु भयो, आइसिटी लिङ्कलाई चाहिँ छुट्टै राख्न नि मिल्यो, तर दुईटा गर्दा नि हुन्छ, केही फरक पर्दैन है। एउटा प्रत्यक्ष कक्षा अवलोकन हुन्छ, अर्को अप्रत्यक्ष हुन्छ। प्रत्यक्ष भनेको सुपरीवेक्षक ठ्याक्कै कक्षा कोठा गएर अवलोकन गर्ने, त्यो प्रत्यक्ष अवलोकन भयो। अब यो अवलोकन गरेपछि त्यो टुल्समा टिपोट गर्न पाइयो, डायरिया टिपोट गर्न पाइयो, भिडियो खिच्न पाइयो, फोटो खिच्न पाइयो, शिक्षकसँग वार्ता गर्न पाइयो, पहिला नि गफ गर्न पाइयो, पछि पनि गफ गर्न पाइयो। यो प्रत्यक्ष कक्षा अवलोकन भयो। अप्रत्यक्ष वा दूर भनेको के हो भने सुपरीवेक्षक विद्यालय उपस्थित हुन सकेन, त्यो बेला दूर तरिकाबाट पनि हामी, अप्रत्यक्ष तरिकाबाट पनि हामी कक्षा कोठाको अवलोकन गर्न सक्छौँ। स्काइपबाट, इमेलबाट, भिडियोबाट, भिडियो कन्फरेन्सबाट, अडियो कन्फरेन्स जस्ता प्रविधिको प्रयोग गर्न सकिन्छ। अब यस्तो अन्तर्क्रियात्मक नहुन पनि सक्छ, तर पछि सुधारका लागि सुझाव दिन सकिन्छ। कतिपय अवस्थामा अडियो वा भिडियो रेकर्डबाट पनि कक्षाको अवलोकन गर्न सकिन्छ भन्यो। अनि आइसिटी लिङ्क कक्षा अवलोकन प्रविधि भनेको भिडियो कन्फरेन्स, स्काइप, सीसीटीभी आदिको माध्यमबाट कक्षा अवलोकन गरी अन्तर्क्रियात्मक रूपमा सुधार गर्न सकिन्छ। अब यसलाई दुईटा राख्दा नि हुन्छ साथी, एउटा प्रत्यक्ष राख्नुहोस्, अर्को अप्रत्यक्ष राखेर यो आइसिटी लिङ्कलाई त्यहीँ लगेर जोड्दा हुन्छ। हगि बुझ्नुभयो? दुई र तिनलाई एकै ठाउँ राखेर गर्दा नि हुन्छ साथी, केही फरक पर्दैन। थोरै त्यो दिएर विधि कक्षा कोठाको अन्तर्क्रिया भनेको के हो भनेको विधि। अब यसरी हेर्नु पर्यो। अब आयो कक्षा अन्तर्क्रिया। यो हामीले हिजो चाहिँ छलफलका कुरा हेरेका थियौँ साथी, फेरि अन्तर्क्रिया भनेर आयो। यो कक्षा कोठाको अन्तर्क्रिया भनेको के हो भनेको यो कक्षा कोठामा हुने इन्ट्रेक्सन, यसबाट के फाइदा हुन्छ? यो भनेको शिक्षक र विद्यार्थीबीच, शिक्षक र निरीक्षकको, के अरे विद्यार्थी र निरीक्षकहरूको बिचमा हुने अन्तर्क्रियालाई चाहिँ हामी कक्षा कोठा अन्तर्क्रिया भन्छौँ। यो कक्षा कोठा हुने अन्तर्क्रियाको पाठ भयो। यो किन चाहिन्छ? यसले सिकाइलाई सरल, सहज, दिगो र प्रभावकारी बनाइदिन्छ। शिक्षक विद्यार्थी, विद्यार्थी विद्यार्थी बिच सुमधुर सम्बन्ध राखिदिन्छ यसले, अन्तर्क्रियाले सुमधुर सम्बन्ध राख्छ। अब उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गरी राम्रो नतिजा ल्याउन सघाउँछ यसले। यसले बोलेर, गरेर, अनुभव गरेर सिक्ने अवसर प्रदान गर्छ। सक्रिय सिकाइ र सहपाठी सिकाइमा जोड दिन्छ। विद्यार्थीको क्षमता तथा प्रतिभा प्रस्फुटन गर्नमा मद्दत गर्दछ। अब कक्षा कोठा अन्तर्क्रियालाई प्रभावकारी बनाउने प्रयोग गर्ने तरिका के के हो त? कक्षा कोठाको अन्तर्क्रियालाई प्रभावकारी बनाउने अथवा त्यसलाई प्रयोग गर्ने तरिका के रहेछ? कसरी प्रभावकारी बनाउने त भन्यो भने बाल केन्द्रित विधि अथवा तरिकाको व्यापक प्रयोग गर्ने भन्छ यसले। बाल केन्द्रित विधि तथा तरिकाहरूको व्यापक प्रयोग गर्ने, विद्यार्थीलाई छलफल, समूह कार्य, अन्तर्क्रियामा संलग्न गराउने, विद्यार्थीलाई नै संलग्न गराउने कुरा भयो। उत्प्रेरणात्मक क्रियाकलाप गराउने, उत्प्रेरणात्मक क्रियाकलाप गराउने, समालोचनात्मक चिन्तनका रणनीतिहरू होइन, अब विभिन्न तरिकाहरू चाहिँ तपाईँहरूले हेर्नुभयो होला। त्यस्ता सक्रिय सिकाइका रणनीतिहरूको प्रयोग गर्ने भन्छ यसले। सहपाठी वा साथी सिकाइमा जोड दिने, आपसमा निर्धक्क भई विचार राख्न सक्ने वातावरण सिर्जना गर्ने, प्रजातान्त्रिक वातावरण सिर्जना गर्ने, बालबालिकाको विचारको सम्मान गर्ने, कार्यमूलक अनुसन्धान गर्ने अनि सौहार्दपूर्ण वातावरण सिर्जना गर्ने भन्छ। यो कक्षा कोठाको अन्तर्क्रियालाई प्रभावकारी बनाउने उपाय। यो हिसाबले हेर्नु पर्यो। यसमा कक्षा अवलोकनकै सन्दर्भमा भएको हुनाले मैले अवलोकनकै कुरा गरेँ अहिले। केवल त्यो कक्षाको कक्षा शिक्षणको मा देखिएका समस्याहरूको पहिचान गर्ने भयो त। सायद तपाईँले भनेको कुरा कक्षा अवलोकनमा देखिएका समस्याहरूको समाधान कसरी गर्ने भन्न खोज्नुभयो कि जस्तो लाग्यो तपाईँको प्रश्न हेर्दा सायद त्यो हो कि जस्तो लाग्यो। यदि त्यसो भने कक्षा अवलोकनमा देखिएका समस्याहरूलाई हामी दुईटा क्याटेगोरीबाट बाँड्न सक्छौँ। एउटा क्याटेगोरी शिक्षकभित्रको समस्या हुनसक्छ, त्यो शिक्षकले पुरा गर्नु पर्ने खालको समस्या हुनसक्छ। जस्तो शिक्षकले राम्रोसँग विधिको प्रयोग गरेन, योजना बनाएन, योजना र सिकाइको बिचमा तालमेल गर्न सकेन, विद्यार्थीलाई मोटिभेट गर्न सकेन, त्यो एउटा समस्या होला। अर्को समस्या त्यो म्यानेजमेन्टले समाधान गर्न सक्ने खालको अथवा कमन खालको समस्या हुनसक्छ। जस्तो कक्षा कोठा व्यवस्थापनै राम्रो हुन सकेन, बच्चाको बसाइ राम्रो भएन, अथवा चाहिँ सिकाइका लागि अनुकूल भएन। अब म्यानेजमेन्टले चाहिँ कतिपय शैक्षिक सामग्रीहरूको व्यवस्थापनमा व्यवस्थापकले सहयोग गरिदिएन। यो दुई खालको समस्या हुनसक्छ। यो दुई खालको समस्याको समाधानमा सुपरभिजनले के गर्नु पर्यो? टिचर रिलेटेड कुरामा शिक्षकलाई सपोर्ट गर्नु पर्यो, उसलाई व्यक्तिगत हिसाबले काउन्सिलिङ गर्ने, मार्गनिर्देशन गर्ने, सपोर्ट गर्ने, उसलाई तालिम र क्षमता विकासको अवसर सिर्जना गरिदिने, तालिम वा क्षमता विकासको अवसर सिर्जना गरिदिने, उसलाई के अरे उसलाई उत्प्रेरित बनाइदिने, के अरे उसलाई डोमिनेट हुने खालको वातावरण बनाउनु भन उसलाई उत्प्रेरित गर्ने खालको वातावरण सिर्जना गरिदिने। त्यो कुरा टिचरको कन्टेक्स्टमा चाहिँ गर्नु पर्यो। अब व्यवस्थापनको कन्टेक्स्टबाट हामीले कसरी गर्ने? एउटा सुपरिवेक्षक यस्तो विषय हो जसले शिक्षकका समस्यालाई समाधान गर्नका लागि पुलको रूपमा काम गर्छ। उसले हेड सरलाई, व्यवस्थापन समितिलाई त्यो स्कुलको क्लासरुमको म्यानेजमेन्टमा सुधार गर्न चाहिँ निर्देशन दिन सक्छ, सहयोग गर्न सक्छ, त्यो शैक्षिक सामग्रीको व्यवस्थापन गर्नका लागि सहजीकरण गरिदिन सक्छ। र कतिपय स्कुलका त्यस्ता कुराहरू जुन अब उपल्लो निकायले सम्पादन गर्नुपर्ने, स्थानीय तहले सम्बोधन गर्नुपर्ने रहेछ अथवा माथिल्लो निकायबाट सम्बोधन गर्नुपर्ने रहेछ भने माथिल्लो तहबाट आफ्नो च्यानलबाट पनि त्यो स्कुलमा यो चाहिएको रहेछ, क्लासरुममा यो चाहिएको रहेछ, टिचरलाई यो चाहिएको रहेछ, यो विषयको चाहिँ खाँचो रहेछ भनेर त्यसको समाधानका लागि उसले प्रयासहरू गर्छ। त्यसरी बुझ्नु पर्यो। बुझ्यो वीरसिंहजी? कस्तो भइसक्यो भने तपाईँ त्यो कनेक्टिङ चाहिँ रहेछ भने के अरे शिक्षक समाज शिक्षाको सुपरि। ल अब यसरी बुझ्नु पर्यो। यो कक्षा कोठाको अन्तर्क्रियालाई प्रभावकारी बनाउने रणनीतिहरू यी भए। अब त्यसो भने अनौपचारिक शिक्षा र विशेष शिक्षाको सुपरिवेक्षण अथवा समाज शिक्षाको सुपरिवेक्षण, यो दुईटा विषयहरू आयो। अथवा विद्यालय वा बीचको फरक के होला? सायद यसको यो दुईटाको त्यति परिभाषित कुरामै हामी धेरै घोत्लिन पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। यसको फरक छुट्याउनुहोस् भनेर सोधेको छ। र यो दुईटाको बीचको फरक के, एकचोटि क्वेसनै सोधेको छ। अनौपचारिक शिक्षा र विशेष शिक्षा बीचको फरक छुट्याउनुहोस् भनेर सोधेको छ। अनौपचारिक शिक्षा भनेको विद्यालयमा भर्ना भई शिक्षा हासिल गर्न नसकेको व्यक्तिलाई दिइने, विद्यालयमा भर्ना भई शिक्षा हासिल गर्न नसकेको व्यक्तिलाई दिइने शिक्षा, त्यसलाई चाहिँ हामी अनौपचारिक शिक्षा भन्दो रहेछौँ। अथवा विद्यालय वा विश्वविद्यालयभन्दा बाहिरको शिक्षा, त्यसलाई हामी अनौपचारिक शिक्षा भन्छौँ। विद्यालय वा विश्वविद्यालयभन्दा बाहिरको शिक्षा, त्यसलाई अनौपचारिक शिक्षा भयो। अथवा औपचारिक शिक्षालयको परिधिभन्दा बाहिरको सङ्गठित शैक्षिक क्रियाकलापलाई हामी अनौपचारिक शिक्षा भन्छौँ। औपचारिक शैक्षिक संस्थाभन्दा बाहिरको तर सङ्गठित खालको शिक्षा चाहिँ अनौपचारिक शिक्षा हो। यो विशेष शिक्षा भनेको के हो भने विशेष शिक्षा भनेको एक किसिमको औपचारिक शिक्षै हो। यो अनौपचारिक शिक्षा भयो, विशेष शिक्षा भनेको एक प्रकारको औपचारिक शिक्षा हो। तर फरक कति हो भने दृष्टिविहीन, बहिरा, अटिजम, बौद्धिक अपाङ्गता, शारीरिक सुस्त श्रवण वा अति अशक्त शारीरिक अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षालाई विशेष शिक्षा भनिन्छ भनेको छ शिक्षा ऐनले। यसलाई हामी छोटोमा हेर्नु पर्यो भने अपाङ्गता भएका व्यक्तिहरूलाई छुट्टै समूहमा राखी निश्चित माध्यम र विशेष प्रकारबाट दिइने शिक्षालाई विशेष शिक्षा भनिन्छ भनेर जान्नु पर्यो। अब परिभाषा जानिन्छ साथी हो, दुईटाको परिभाषा जानिन्छ। तपाईँलाई अनौपचारिक शिक्षा भनेको के हो, विशेष शिक्षा भनेको के हो? हुन अब तपाईँले अनौपचारिक शिक्षाको बारेमा हामी सेकेन्ड पेपरमा पनि पढ्छौँ, हामी यसको नेपालमा अनौपचारिक शिक्षा, यसका कार्यक्रम, यसका समस्याहरू हामी सेकेन्ड पेपरमा पनि छ। यहाँ केवल सुपरिवेक्षणको पाठबाट मात्रै भयो, यहाँ सुपरिवेक्षणको पाठबाट मात्रै हामी हेर्न खोजेका हो, त्यो हिसाबले हेर्नु पर्यो। अब अटिजम भनेको के भन्ने कुरा बारम्बार दोहोऱ्याइ चाहिँ छ भने अर्को सत्य समूह राखेर पढ विद्यालय भन्छौँ, समाज शिक्षाका स्रोत कक्षा भन्छौँ। त्यो भनेको एक किसिमको विशेष शिक्षाकै स्रोत कक्षाको कन्टेक्स्टबाट भने हो। अन्त पढायो उसको भिन्न छुट बुझ्नु पर्यो भनेको अपा गर्ने यति कुरा बुझ्नुहोस्। विशेष शिक्षा भन्दा परिमार्जित रूप समाज शिक्षा, समाज शिक्षा भन्दा आधुनिक शब्द चाहिँ समावेशी शिक्षा। तर समावेशी शिक्षाले अपाङ्गलाई मात्रै हेर्दैन, उसले अपाङ्गलाई नि नियमित पद्धतिको अधीनमा रहेर शिक्षा दिने भन्छ। आर्थिक सामाजिक हिसाबले यस्तो हो क्या, तपाईँले एउटा तरिकाले बुझ्नुहुन्छ, अर्काले अर्को तरिकाले बुझ्छन्, मान्छेले कसरी बुझ्छ त्यही अनुसार बुझाइदिने। बालबालिका पनि यसमा सहभागी हुन्छन्। अनौपचारिक शिक्षामा अपाङ्गता भएका पनि जो औपचारिक शिक्षा लिन पाएका छैनन् त्यो अनौपचारिक शिक्षामा वञ्चित भएका जतिलाई दिने हो। शिक्षाका लक्ष्य फरकहरू जान्नु पर्यो। ठिक छ। अब हुन्छ झन् अपाङ्गतालाई दिने यो शिक्षा त बढी खर्चिलो हुन्छ, त्यो हिसाबले यसका फरकहरू जान्नु पर्यो। ठिक छ। अब यो दुईटाको फरक बुझ्नुहोस्। अब अनौपचारिक शिक्षाका कक्षाहरूको सुपरिवेक्षण गर्दा के कुरा ध्यान दिने, त्यो गर्दा सुपरिवेक्षण गर्दा ध्यान दिनुपर्ने कुरा के के हो, के के कुरामा ध्यान दिने भनेको यसमा तपाईँ हामीले अनौपचारिक शिक्षामा सञ्चालित विभिन्न कार्यक्रमहरू छन्। अब अनौपचारिक शिक्षामा भएका कार्यक्रमहरूमध्ये तपाईँ हामीले बुझ्ने कुरा एउटा हामी क्याटेगोरीगत हिसाबले हेर्ने हो भने पनि एउटा साक्षरताको कार्यक्रम छ अनौपचारिक शिक्षाभित्र, एउटा साक्षरताको कार्यक्रम छ, साक्षरता अथवा आजीवन सिकाइका कुराहरू, साक्षरता, साक्षरता र निरन्तर शिक्षाका कार्यक्रम छ, एउटा त्यस्तो क्याटेगोरी छ, त्यो प्रौढहरूलाई दिने हो। अर्को हामीसँग वैकल्पिक तथा खुला कार्यक्रम छ, वैकल्पिक तथा खुला कार्यक्रम छ। अर्को हामीसँग आय आर्जनका कार्यक्रम छन्, आय आर्जनका कार्यक्रम छन्। हामी अनौपचारिक शिक्षाका कार्यक्रमको क्याटेगोरी त्यही हो। अब प्रौढ साक्षरताभित्र हामी 15 वर्षभन्दा माथिका निरक्षरलाई साक्षर बनाउँछौँ, त्यो साक्षरताको कार्यक्रम हो। साक्षर भइसकेकालाई हामी साक्षरता र निरन्तर शिक्षाको कार्यक्रम दिन्छौँ। अहिले 15-60 भन्ने मात्रै छैन है साथी हो, 15 वर्षभन्दा माथिका निरक्षर प्रौढहरू यो प्रौढ साक्षरता कार्यक्रमका लक्षित वर्ग हुन्। अहिले पहिला हामी 15-45 भन्थ्यौँ, शिक्षा नियोगले अहिले पनि 15-45 भन्छ। राष्ट्रिय साक्षरता अभियानमा हामी 15-60 भन्यौँ, अहिले चाहिँ हामी 15देखि माथिका सबै भन्छौँ। त्यो साक्षरताको कार्यक्रम हो। अर्को वैकल्पिक विद्यामा के छ? वैकल्पिक विद्यालय भनेको कस्तो भने वैकल्पिक तथा खुला तथा वैकल्पिक भित्र हाम्रो चलेको प्र्याक्टिस के छ? एउटा हामीसँग बालबालिकाका लागि वैकल्पिक आधारभूत शिक्षाको कार्यक्रम छ, 5 वर्ष कार्यक्रम 3 वर्ष सक्ने, त्यो एउटा कार्यक्रम छ।
अर्को अनौपचारिक प्रौढ विद्यालय भन्ने छ। त्यो प्रौढ विद्यालय भनेको कस्तो भने 15 वर्ष क्रस गरेकालाई दिने हो। वैकल्पिक विद्यालय,
Teaching book
वैकल्पिक आधारभूत विद्यालय चाहिँ 8 देखि 14 वर्षसम्मका विद्यालय नगएका अथवा बिचैमा छाडेका बालबालिकालाई दिने हो। प्राथमिक तहसम्मको शिक्षा दिने 3 वर्षमा। अनौपचारिक प्रौढ विद्यालय भन्यो भने 15 वर्ष र सोभन्दा माथिका जो विद्यालय शिक्षाको अवसर नपाएका अथवा बिचैमा छाडेकालाई दिने हो। त्यो 3 वर्ष प्रावि, 2 वर्ष निमावि र 1 वर्ष मावि गरेर 6 वर्षमा एसी दिन पाउँछन्। त्यो अनौपचारिक प्रौढ विद्यालय भयो। त्यो दुई खालको कार्यक्रम छ हामीसँग। खुला चाहिँ हामी खुला पनि दुई प्रकारको छ। खुला आधारभूत 6-8 छ, 2 वर्षमा सकिन्छ। खुला निमावि भनेर बुझे नि बुझ्नुहोस्, खुला आधारभूत 6-8 भनेर बुझे नि बुझ्नुहोस्। र खुला माध्यमिक विद्यालय छ, त्यो चाहिँ वैकल्पिक र खुलाभित्र पर्यो। खुला विद्यालय पनि अनौपचारिक शिक्षाकै कार्यक्रमभित्र पर्छ। अनौपचारिक वैकल्पिक तथा खुला विद्यालय भन्ने हुन्छ, त्यो अनौपचारिक शैक्षिक कार्यक्रमभित्र पर्छ, त्यसरी बुझ्नु पर्यो। अनि आयोजन कार्यक्रम छ। आयोजन कार्यक्रम भनेको खास गरी साक्षरता पुरा गरेका विपन्न समुदायका जुन महिलाहरूको आयार्जनमा चाहिँ टेवा पुर्याउने हिसाबले आयोजन कार्यक्रमहरू सञ्चालित छन्। त्यो हिसाबले ती कार्यक्रमहरूको निरीक्षण गर्दा हामीले ध्यान दिनुपर्ने कुरा के, साक्षरतामा साक्षरताका टेक्निक प्रयोग भयो कि भएन। अब समग्रमा हेर्दा यी क्रियाकलापहरू, यी कार्यक्रमहरू नियमित हिसाबले सञ्चालन भएकै छ कि छैनन् त्यो हेरिन्छ। नियमित हिसाबले सञ्चालन भएका छन् कि छैनन्, नम्बर 1 त्यो हेरिन्छ। नम्बर 2, ती जसरी चल्नुपर्ने हो त्यसरी सञ्चालन भएका छन् कि छैनन् त्यो हेरिन्छ। दोस्रो कुरा त्यो बुझ्नु पर्यो। तेस्रो कुरा, त्यहाँ के समस्याहरू छन् त्यो समस्याहरूको पहिचान गर्न खोजिन्छ अथवा तिनको प्रभावकारिता कस्तो छ भनेर हेरिन्छ। त्यो हिसाबले चाहिँ हेर्नु पर्यो। त्यो अनुसार हेर्ने, त्यसको समस्या समाधानका लागि आवश्यक पहल गर्ने त्यो सुपरिवेक्षकको काम हो। त्यसैले यसलाई हामी थोरै टुक्र्याएर हाल्नुपर्छ। स्लाइड सो त होला कि नि। प्रौढहरूले अध्ययन गर्ने अनौपचारिक प्रौढ विद्यालयका कक्षामा प्रौढ सिकाइ सिद्धान्तका आधारमा कक्षा सञ्चालन भए नभएको हेर्ने, एउटा त्यो हेर्नु पर्यो। अब वैकल्पिक विद्यालयमा पठन पाठनमा बाल सहभागिता र सिकाइ उपलब्धि हासिल हुन सके नसकेको अवलोकन गर्ने। अनौपचारिक शिक्षाका कक्षामा प्रयोग गर्न बनाइएका पाठ्य सामग्री तथा अन्य सिकाइ सामग्री प्रयोग भए नभएको त्यो सुपरिवेक्षण गर्ने, प्रक्रियाको सुपरिवेक्षण गरी आवश्यकता अनुसार सहायता प्रदान गर्ने। अनौपचारिक शिक्षाका कक्षाहरू सञ्चालन गर्नमा आइपरेका समस्याहरू पहिचान गरी समाधानका लागि आवश्यक पहल गर्ने, त्यति हेर्नु पर्यो। त्यसैले यति कुराहरू बुझ्नु, त्यो ध्यान दिनु पर्ने कुरा। त्यही उपलब्धि एउटा के को आधार छैन, तपाईँलाई पुरै चाहिन्छ। यो बिहार्ने बित्तिकै छोरो चाहिँदैछ, छोराछोरी चाहिँदैछ हाम्रो साथीहरू। 9 महिना त कुर्नु न यार। ए बल्ल तपाईँलाई तपाईँ सुपरिवेक्षण समस्या आए कसरी लेख्ने भन्ने कुरा त्यो दुईटा बुझ्नु होला। भनेको अघिका कुरा हेर्ने हो। प्रौढ विद्यालय प्रौढ सिकाइ सिद्धान्तका आधारमा चले चलेन भनेर हेरिन्छ। वैकल्पिक विद्यालयमा बाल सभ्यता अनुसार भयो कि भएन भनेर हेर्छ। त्यो अघि नै हामी चलेका कुराहरू जुन सुपरिवेक्षक गर्दा ध्यान दिनुपर्ने कुराहरू मध्ये हेर्ने हो हामी। ल, यसरी चाहिँ सुपरिवेक्षकले भूमिका खेल्छ भनेर बुझ्नु पर्यो। अब अनौपचारिक शिक्षाका चुनौती के, त्यो चुनौती समाधानमा सुपरिवेक्षकले कसरी भूमिका खेल्न सक्छ भनेर क्वेसन आइदियो। तपाईँले दुईवटा शब्द जान्नुपर्छ है साथी। चुनौती आए कसरी लेख्ने, समस्या आए कसरी लेख्ने भन्ने कुरा त्यो दुईटा बुझ्नु होला। तपाईँ पहिचान गर्न नसक्नु समस्या। ल thank you. हाम्रो दिपकजीले दिएकै उदाहरण गर्ने, त्यो गर्ने कुरा अथवा गर्नु भन्ने कुरा चाहिँ चुनौतीको। जस्तो पर्याप्त शिक्षक नहुनु समस्या हो, शिक्षकको चाहिँ पर्याप्त विषयगत उसको शिक्षाको व्यवस्थापन गर्नु चुनौती हुन्छ। ओके, त तपाईँहरू यसमा क्लियर हुनुहुँदछ। अरू साथीहरू पनि त्यही हिसाब लक्षित वर्ग एउटा सजिलो तरिका हो। त्यो कुरा समन्वयकारी भूमिका सुपरिवेक्षकले खेल्न सक्छ। अर्को साक्षरता कार्यक्रमप्रति सकारात्मक धारणाको विकास गर्नु। त्यसका लागि के गरिदिन्छ, उसले लक्षित समूह एवं सरोकारवालाहरूबीच साक्षरता कार्यक्रमको प्रचार प्रसार गरिदिन्छ। यसले अनौपचारिक शिक्षालाई कार्यमूलक बनाउनु। अनौपचारिक शिक्षा कार्यमूलक हुन सकेको छैन, खालि सैद्धान्तिक मात्रै भएको छ, त्यसले गर्दाखेरि यो इफेक्टिभ हुन सकेको छैन। त्यसैले अनौपचारिक शिक्षाका कार्यक्रमलाई आयोजनका क्रियाकलापसँग आबद्ध बनाउन प्राविधिक सहायता गर्ने, विभिन्न निकायको परिचालन गर्ने, उसले टेक्निकल सपोर्ट गर्दो रहेछ, विभिन्न निकायको परिचालन गर्न सहयोग गर्दो रहेछ, विभिन्न निकायहरूसँग समन्वय गर्ने। निकाय भनेको स्थानीय तह होला, गैसस होलान्, सामुदायिक अध्ययन केन्द्र होलान्, स्कुल होलान्, स्रोत केन्द्र होलान्। अब जिसिका नलेखौँ है, अब यो स्रोत केन्द्र र जिसिकाको ठाउँ इकाइ भनेर लेखौँ। अनि त्यति लेखे नै हुन्छ साथी। अब विद्यालय बिच चाहिँ समन्वयात्मक भूमिका निर्वाह गर्ने भनेर मात्रै लेख्दा नि हुन्छ। समन्वयात्मक भूमिका चाहिँ निर्वाह गर्ने कुरा। अर्को निरन्तर शिक्षाका कार्यक्रमहरूको व्यवस्थापन गर्ने कुरा, जस्तो साक्षर भइसकेकालाई निरन्तर शिक्षा दिन के गर्ने, पुस्तकालय चलाउने कुरा भयो, सामुदायिक अध्ययन केन्द्र, विद्यालय आदिको परिचालनमा सहजीकरण गर्ने, स्कुल स्कुलमा लाइब्रेरी गर्ने, त्यसको प्रयोग गर्ने, डिजिटल साक्षरता सिकाउने, यो कुरा पनि गर्न सकिन्छ। अहिले त डिजिटल साक्षरताको युग छ साथी। अब त डिजिटल साक्षरता, वित्तीय साक्षरता भन्न लागिसक्यो। स्रोतको व्यवस्था पनि गाह्रो छ, थोरै पैसा दिन्छ। त्यसैले यसका लागि लक्षित समूह पहिचान गर्ने, स्रोत पहिचानको लागि स्थानीय तह, गैसस आदिसँग चाहिँ समन्वय गर्ने काम गर्छ। अनि वैकल्पिक शिक्षाका कार्यक्रमहरूको प्रभावकारी सञ्चालन गर्ने, त्यसका लागि चाहिँ के गर्छ, आवश्यकता पहिचान गर्ने, सुपरिवेक्षण गर्ने, कार्यक्रमको प्रचार प्रसार गर्ने, क्षमता विकास लगायतका कार्यक्रम चलाउने। वैकल्पिक स्कुल छन् भन्ने पनि थाहा छैन मान्छेलाई। खुला मावि छन्, खुला माविको एसी दिन पाइन्छ। सामुदायिक केन्द्रको पहिचान गर्ने, अनौपचारिक शिक्षासँग सम्बन्धित तथ्याङ्कलाई व्यवस्थित गर्न सक्छ। अनुगमन प्रणालीको सुदृढीकरण गर्ने। अब अनुगमन प्रणालीको सुदृढीकरण अहिले कसैले हेर्दिन्न क्या साथी, न हिजो शिक्षा कार्यालयले चलाउँदा हेर्थ्यो, न के हेर्थ्यो। अब अहिले त झन् लथालिङ्ग छ अनौपचारिक शिक्षा कसले चलाउने भन्ने कुरा। स्थानीय तहले पनि त्यति धेरै चासो दिन सकेका छैन, ऊ आफ्नै समस्यामा रुमल्लिरहेछ। त्यो हिसाबले अनौपचारिक शिक्षाका कार्यक्रमको अनुगमन प्रभावकारी बनाउन स्रोत व्यक्ति, सामुदायिक अध्ययन केन्द्र आदिको परिचालन गर्ने, सहभागितामूलक अनुगमन प्रणालीको चाहिँ सुदृढीकरण गर्ने। अब त्यो हिसाबले हेर्छौँ। अब यहाँ स्रोत व्यक्तिको शिक्षकै भनेर राख्न सकिन्छ हामी। शिक्षक, प्रधानाध्यापक, सामुदायिक अध्ययन केन्द्र आदिको परिचालन गर्न सक्दो रहेछ। यसरी हेर्नु पर्यो। अब अलिकति गाह्रो के छ भने हामी साधारण सुपरिवेक्षक, विशेष शिक्षाको तरिकै फरक पर्छ, ध्यान दिनुहोस् है। विशेष शिक्षाको शिक्षणको तरिका, विद्यार्थीको वर्गीकरण लगायतका कुरा फरक पर्छ। अब हामी विशेष शिक्षाका लागि मात्रै भनेर छुट्टै सुपरिवेक्षक राख्न सक्दैनौँ। अहिलेकै हाम्रै साधारण सुपरीवेक्षकले विशेष शिक्षाको पनि कक्षा सुपरिवेक्षण गर्नुपर्छ। यस्तो बेला सुपरिवेक्षकले कसो गर्ने त? यस्तो बेला चाहिँ उसले के गर्नुपर्छ, बैठक राख्न सक्छ, नमुना कक्षा प्रदर्शन गर्ने कुरा त्यो भने त्यस्तै त्यही विशेष शिक्षाका विज्ञहरूलाई लगेर चाहिँ नमुना कक्षा प्रदर्शन गराउन सक्छ। अनि विद्यार्थीहरूको वर्गीकरण गर्न चाहिँ सहजीकरण गर्न सक्छ, वर्गीकरणमा सहजीकरण गर्न सक्छ। बेला बेला बैठकहरू राखिदिन्छ। तालिमको लागि तालिम केन्द्र लगायतसँग चाहिँ सिफारिस अथवा कोअर्डिनेसन गरिदिन्छ। स्रोत व्यवस्थापन गाह्रो छ, स्रोत व्यवस्थापनको सन्दर्भमा सहजीकरण गरिदिन्छ। अनि अभिभावकको बुझाइ फरक छ, खास गरी विशेष शिक्षाका बच्चाहरूको सन्दर्भमा अनि अभिभावकको सोच फरक छ, अभिभावक लगायत सरकारवालाको सोच फरक छ, उनीहरूको सोचमा सकारात्मक धारणा ल्याइदिन्छ। कक्षाकोठा व्यवस्थापन लगायतका त्यो आवासीय सुविधासम्मका कार्यक्रमहरूमा समस्या छ, उसले पाउने न्यूनतम सामग्रीसम्म समस्या छ, जस्तो ब्रेल लिपिमा पढ्न पाउनु पर्यो। यस्ता विषयहरू, यस्ता सामग्रीहरू जुटाउनका लागि सहजीकरण गरिदिन्छ। अनि विभिन्न अतिरिक्त क्रियाकलापहरू उनका लागि अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्ने काम गर्छ। यस्ता कामहरू चाहिँ सुपरभिजनले गर्न सक्छ। कतिपय आफै गर्न सक्छ, कतिपय आफूले कोअर्डिनेसन गरेर, समन्वय गरेर, मान्छे जुटाइदिएर, विशेषज्ञ जुटाइदिएर, बाटो देखाइदिएर पनि उसले गर्न सक्छ। यो हिसाबमा हेर्नु पर्यो। त्यसैले विद्यार्थीको अपाङ्गताको आधारमा कक्षा कोठा व्यवस्थापनको सुनिश्चितता गर्ने, अपाङ्गताको आधारमा कक्षा कोठा व्यवस्थापनको सुनिश्चितता गर्ने, कक्षा अवलोकन गरी पृष्ठपोषण दिँदा कक्षाका गतिविधिहरू विद्यार्थीको अपाङ्गताको सम्बोधन भए नभएको हेर्ने, विद्यार्थीको अपाङ्गताको प्रकृति अनुसारका सिकाइ सामग्री प्रयोग भए नभएको हेर्ने र नभएको भए सुधार गर्न लगाउने, विद्यार्थीको व्यवहार सुधार गर्ने तथा आत्मसम्मान बढाउने ध्येयले कक्षा सञ्चालन गर्न लगाउने, यस्तै कामहरू गर्ने हो। होइन, हाम्रो भागीरथजी तपाईँ अहिले कहाँ जानुभएको थियो? तपाईँहरूको समस्या यही हो साथी, अलिक ध्यान दिनु पर्यो। विशेष शिक्षा भनेको अपाङ्गताको प्रकृति अनुसार छुट्टै समूहमा राख्ने, उसैको लागि विशेष प्रकार निश्चित माध्यमबाट दिइने शिक्षा भनेपछि शारीरिक अपाङ्ग एकातिर पर्छन्, दृष्टिविहीन अर्कातिर पर्छन्, सुस्त श्रवणी अर्कातिर पर्छन्, उस्तै परे अटिजमलाई छुट्टै राखिन्छ, छुट्टै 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 स्कुल हुने भयो अथवा छुट्टै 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 क्लास हुने भयो। त्यो हिसाबले बुझ्नु पर्यो। यसको नेचरै फरक छ। एउटालाई साङ्केतिक भाषाबाट सिकाउनुपर्छ, अर्कोलाई ब्रेल लिपिबाट सिकाउनुपर्छ, अनि सुस्त मनस्थितिकालाई त्यही हिसाबले ट्रिट गर्नुपर्छ। त्यही भएर त विशेष शिक्षाको कुरा आएको है। ल, अब विद्यालय वा स्रोत कक्षामा खेल सामग्री छन् छैनन्, अपाङ्गहरूका लागि चाहिने सामानहरू छन् कि छैनन्, त्यो हेर्ने, नभएको पाइमा व्यवस्था गर्न पहल गर्ने। अनि कक्षा कोठा, विद्यालय र आवासमा सरसफाई, हेरचाह, स्याहार सुसार उपयुक्त भए नभएको हेरी आवश्यक सुधार गर्न लगाउने, विद्यार्थीमा भएको प्रतिभाको प्रस्फुटन गराउन उपयोगी क्रियाकलाप गराउने, अनि विशेष विद्यालय तथा स्रोत कक्षाका शिक्षकहरूको क्षमता विकास गराउने, यी काम गराउनु पर्यो भनेर बुझ्नु पर्यो। अब विशेष शिक्षा र साधारण शिक्षाको सुपरिवेक्षण गर्दा फरक गर्नुपर्ने के विषयहरू के के हुन सक्छन् त? त्यसो भने के कुरा फरक हुन्छ? फरक के गर्नु पर्यो? लेखाजोखा केन्द्रको बैठक बसालिदिने, अनुभव आदान प्रदान गरिदिने, विद्यार्थीको वर्गीकरण गराउने। किन विद्यार्थीको वर्गीकरण क ख ग घ श्रेणीमा वर्गीकरण गर्नुपर्छ अपाङ्ग। त्यो काम चाहिँ त्यसको जिल्लाभरिको संयोजन गर्ने काम लेखाजोखा केन्द्रले गर्छ। लेखाजोखा केन्द्र व्यवस्थापन समिति छ, त्यसको मिटिङ राखिदिने, छलफल गरिदिने, अनुभवको आदान प्रदान गरिदिने, समस्या समाधानका लागि पहल गर्ने र विद्यार्थी वर्गीकरणको कार्य गर्न लगाउनु रहेछ। अनि विशेष कक्षा सञ्चालन हुने प्रहको बैठक बोलाउने, छलफल, अन्तर्क्रिया र समस्या समाधानका उपायको खोजी हेरिदिन सक्दो रहेछ। अनि एकै प्रकारका विशेष शिक्षा अध्यापन गराउने शिक्षकको समूह गठन गरिदिने, भनेको सुस्त मनस्थिति पढाउने टिचरको एउटा समूह, दृष्टिविहीनको अर्को समूह, अनि उनीहरूको बैठक चलाउने, आवश्यकता अनुसार विशेषज्ञको व्यवस्था गराइदिने, शिक्षकलाई अभिमुखीकरण दिने, अनि शिक्षा तालिम केन्द्रसँग समन्वय गरेर त्यस्ता शिक्षकहरूलाई तालिमको व्यवस्था गरिदिने, अनि विशेष शिक्षाका कक्षाको प्रशासनिक कुरा व्यवस्थापकीय पक्ष अनुमान गरेर सुधारका लागि सल्लाह सुझाव दिने, अनि विशेष शिक्षाका कक्षाहरूको नियमित सुपरभिजन गर्ने साथै समय समयमा विज्ञसहित सुपरभिजनको व्यवस्था मिलाउने। आफूले गर्ने, कहिलेकाहीँ विज्ञ लहरन गर्ने, सधैँ विज्ञ लान सकिन्न, समय समयमा विज्ञसहित सुपरभिजनको व्यवस्था मिलाउने। किनभने हामी बच्चाको एक्टिभिटी हेरेर त्यहाँको सरसफाइ, त्यहाँको बसाइ व्यवस्थापन, बच्चाको क्रियाकलाप, त्यो हेरेर हेरेर चाहिँ हामी समस्या के रहेछ भन्ने कुरा पनि थाहा पाउन सक्छौँ र कहिलेकाहीँ विज्ञ पनि लैदिनु पर्यो। अनि विशेष सञ्चालनमा देखिएका व्यवस्थापकीय र शैक्षणिक पक्षका समस्या समाधानका लागि सम्बन्धित निकायमा प्रतिवेदन पेश गर्ने, शिक्षकलाई प्रोत्साहित गरिदिने, पुरस्कृत गर्ने, विभिन्न शैक्षिक भ्रमण गोष्ठीको आयोजना गरिदिने। विशेष कक्षामा विद्यार्थी व्यवस्थापनको लागि अब विशेष शिक्षा राज्यले चाहिँ 10वटा विद्यार्थी बराबर एउटा स्रोत कक्षा भनेको छ, विद्यार्थी पाउनै गाह्रो छ साथी। विद्यार्थी व्यवस्थापनको लागि प्रचार प्रसार कार्यमा समन्वयकारी भूमिका निर्वाह गर्ने, आवश्यक स्रोतको व्यवस्थापन गर्ने पैसै गाह्रो छ। भौतिक र शैक्षिक व्यवस्थापनको लागि आवश्यक स्रोतहरूको व्यवस्थापन गर्ने, समय समयमा अभिभावकको भेला बोलाउने, उनीहरूलाई चाहिँ ओरिएन्ट गरिदिने, बालबालिकाको शिक्षा, स्वास्थ्य, हेरचाह, उनीहरूप्रतिको दायित्व सम्बन्धमा चेतना अभिवृद्धि गर्ने, यस्ता कार्यक्रमहरू गरिदिने भन्छ। ल, केही छ जिज्ञासा यसमा? यो एकाइ नगर्नु चाहिँ त्यहाँ हामीले विद्यार्थी प्र्याक्टिस चाहिँ गर्नु होला है। अनि यो विद्यालय सुपरीवेक्षकलाई एउटा सफल पेसाकर्मी बन्न के कस्ता पेसागत गुणहरू आवश्यक पर्छन्, त्यस्ता पेसागत गुणहरू विकासका तरिकाका लागि के कस्ता स्रोत साधन उपलब्ध छन्, उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको छ एउटा। यसरी क्वेसन सोध्न मिल्छ। कक्षा अवलोकन गर्दा लेखाजोखा गर्नुपर्ने मुख्य पक्ष के के हुन्, विद्यार्थीका सिकाइमा सुपरीवेक्षण मार्फत कसरी सकारात्मक प्रभाव पार्न सकिन्छ चर्चा गर्नुहोस्। एउटा असल सुपरीवेक्षक हुनुपर्ने गुणहरूको चर्चा गर्दै वर्तमान सुपरीवेक्षण प्रक्रियामा ती गुणहरूलाई कसरी उपयोग गर्न सकिन्छ आफ्नो धारणा प्रस्तुत गर्नुहोस्। एउटा विद्यालय सुपरीवेक्षक हुनुपर्ने पेसागत गुण उल्लेख गर्दै सुपरीवेक्षकको पेसागत विकास गर्न कस्ता कस्ता उपायहरू अवलम्बन गर्नु जरुरी छ लेख्नुहोस्। अब एउटा विद्यालय सुपरीवेक्षक हुनुपर्ने व्यक्तिगत गुण, पेसागत गुण र सामाजिक तथा मनोवैज्ञानिक गुणमध्ये तपाईँ कुनलाई प्राथमिकता दिनुहुन्छ विवेचना गर्नुहोस्। कक्षा अवलोकन भनेको के हो प्रश्न पार्दै कक्षा अवलोकन गर्नुका कारण उल्लेख गरी यसले शिक्षण सिकाइमा पुर्याउने प्रभावबारे चर्चा गर्नुहोस्। कक्षा कोठाको अवलोकन गर्दा कक्षा कोठाको कुन कुन पक्ष अवलोकन गर्नुपर्छ बुँदागत रूपमा उल्लेख गरी कक्षा अवलोकनका फाइदाहरूको सूची तयार गर्नुहोस्। विशेष आवश्यकता भएका बालबालिकाहरूको लागि व्यवस्था गरिएका कक्षाहरूको सुपरीवेक्षणमा सुपरीवेक्षकले ध्यान दिनुपर्ने कुरा यही हिसाबले चाहिँ लेख्नु साथी। अनि अनौपचारिक र विशेष शिक्षाबीच भिन्नता उल्लेख गर्नुहोस्। अनौपचारिक शिक्षामा के चुनौती छन्, सुपरीवेक्षकले निर्वाह गर्ने भूमिकाहरू के के हुन्, क्वेसन आउने यस्तै हो साथी।